Me, Aaron Shrestha from class 7 QD, in front of you to present about the book मर्मत गर्ने सिपालु मानिस. Here is the list of books that I have read during our dear time. Ramu र श्यामको गुलेली, मर्मत गर्ने सिपालु मानिस, ट्याम्केको घुमघाम, Lakhan Buffalo and I Won't Go to School. यो किताबको नाम मर्मत गर्ने सिपालु मानिस हो। यो किताबको लेखक हसन खार्जा हुन्। अब म यस किताबमा भएका गाह्रो शब्दहरू भन्न गइरहेको छु। स्तम्भ, आवश्यकता। अब म यस किताबको सारांश भन्न गइरहेको छु। एका देशमा एउटा मर्मत गर्ने सिपालु मानिस थियो। एक दिन अचानक नै एउटा फुलदानी फुट्यो। त्यो फुलदानी टाढा गाउँमा बस्ने राजाले दिएको फुलदानी थियो। उसले त्यो हार नमानिकन त्यो फुलदानीको सबै टुक्राहरू जम्मा गर्यो र फुलदानी मर्मत गर्न लाग्यो। उसले फुलदानी मर्मत गर्यो। उसले त्यो फुलदानी आफ्नो खाट नजिकै राख्यो। जब चिसो हावाको झोका झ्यालभित्र पस्यो, उसले मोमबत्ती बाल्यो। मोमबत्तीको उज्यालोमा उसले झ्याल फुटेको देख्यो। उस उठ्यो र झ्याल मर्मत गर्न थाल्यो। उसले एकपछि अर्को चिजहरू भत्केका र मर्मत गर्नका लागि पर्ने अवस्थाको चिजहरू भेट्यो। उसले सब मर्मत गर्यो। एकछिन समय पश्चात उसले आफ्नो घर हल्लिएको लाग्यो। ऊ बाहिर गयो। घर हल्लिरहेको थियो र चर्केको थियो। उसले घर नडोलोस् भनेर घर मर्मत गर्न थाल्यो। उसले सोच्यो, मेरो मात्र घर मर्मत गरेर हुन्न, त्यहाँ धेरै घरहरू छन् जो मर्मतका लागि पर्खिबसेका छन्। उसले एकपछि अर्को घर मर्मत गर्दा गर्दै उसले पुरै देशै मर्मत गर्यो। उसले भन्यो, मसँग अझै थप समय भएको भए म अझै घरहरू मर्मत गर्थेँ। यसै भन्दै म आफ्नो सारांश यहीँ अन्त गर्न चाहन्छु। मलाई यस किताबमा मन परेको भाग जब उसले आफ्नो देशको लागि भनेर पुरै देशै मर्मत गर्यो। यस मोरल अफ the story, यस किताबले दिएको उद्देश्य कहिले हार नमान्नु र सधैँ सिपालु भएर काम गर्नु। धन्यवाद।